हामी अहिले उम्मेद्वार छान्ने अन्तिम चरणमा छौँ। योभन्दा धेरै भिन्न तरिकाले गर्नुपर्छ भन्ने हाम्रो सोचाइ हो। खास गरी उम्मेद्वार यसो अन्तिम चरणमा छान्ने, केन्द्रले छान्ने भन्ने कुरा नै गलत हो। तलैबाट प्रत्येक कन्स्टिट्युन्सीबाट छान्नुपर्छ भनेर विधानको प्रस्ताव पनि गरेका छौँ। तर यस्तो बेलामा पार्टीको जिम्मेवारीमा आइपुगेको छु, जतिखेर पुरानै विधानको आधारमा 165 निर्वाचन क्षेत्रबाट उम्मेद्वारहरूको सिफारिस गरिएको छ, कुनै ठाउँमा दर्जनौँ उम्मेद्वारको सिफारिस गरिएको छ, काहीँ मिलाइएको छ, काहीँ मिलाइएको छैन। त्यसमाथि तपाईँहरू सबैलाई थाहा छ, यो जिम्मेवारीमा आइपुग्दै गर्दाखेरि आएको केही दिन पछाडि लगातार निर्वाचन आयोग धाउनुपर्ने अवस्था भयो। निर्वाचन आयोग पछाडि पनि पार्टीको केही साथीहरूले यो चित्त बुझेन भनेर कानुनी परीक्षण खोजिराख्नु भएको स्थिति छ। कानुनी परीक्षण खोजिराख्नु भएको साथीहरूलाई पनि समेटेर लैजाउँ भनेर हिजो साँझसम्म त मेरो त्यही नै प्रयास रह्यो, जसको कारणले गर्दा अहिले एकदमै धेरै समयको चाप परेको छ। तर यो बिचमा पनि सकेसम्म मिलाउने प्रयास गरिरहेको छु। पार्टीभित्र नयाँ र पुरानोको सन्तुलन पनि, यसलाई समावेशी बनाउने पनि, यसै गरिकन सबै पार्टीको साथीहरूलाई न्यायको अनुभूति गराउने, यसको निम्ति हाम्रो सबैको बेस्ट कोसिस छ। तर यो कोसिस रहँदै गर्दा पनि मैले अघि भनेको जस्तै हामी एउटा विशिष्ट अवस्थामा आइपुगेको एउटा यो कारण, अर्को उम्मेद्वारको सिफारिसको सबै कुराहरू टुङ्गिसकेको कारण, जसले गर्दा हाम्रो हातहरू बाँधिएको छ, यो कारण, सबभन्दा मुख्य कुरा समयको चाप। हिजो साँझसम्म पनि पार्टीको सबै साथीहरूको बीचमा एकता कायम गराउने कुराको सन्दर्भ उम्मेद्वार छान्ने भन्दा पनि संवाद गर्ने, समझदारी गर्ने कुराहरूमा ध्यान दिँदै गर्दाखेरि समयको चापको कारणले गर्दा केही अप्ठ्यारो भएको छ। हामी आज दिनभरिमा सबै कुरा टुङ्ग्याउँछौँ, बेस्ट कोसिस गर्छौँ सकेसम्म यसलाई राम्रो बनाउने। म सबैलाई अनुरोध गर्छु कि भोलि सबैजनाले आफ्नो कन्स्टिट्युन्सीमा गएर आफूलाई चित्त कतिपय कुरामा नबुझ्ला, तर नबुझे तापनि जो साथी पार्टीको तर्फबाट रुख चिन्हको आधिकारिकता लिएर आउनुहुन्छ, त्यो साथीको पक्षमा सबैजना पार्टीको साथीहरू एक ढिक्का भएर मनमा कुनै पनि कुरा नराखिकन यो एउटा अभियान हो, यो अभियानमा हामी सबै जुट्नुपर्छ भनेर तपाईँहरू लाग्नुहुन्छ भन्ने विश्वासको साथमा सबैलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। धन्यवाद, जय नेपाल।